गरेर ल ल ल ल। हाम्रो चाहिँ माघे संक्रान्ति सुरु भयो। मुला सलाद अनि यता स्याउ र पनि छैन अब कता। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ माघे संक्रान्तिको दिन अनि म चाहिँ अब उता माइत बागमारा जान लागेको है। माघे संक्रान्तिको के भन्छ तरुल दिउली बारा बटुक रोटी खान। अनि एकछिन चाहिँ ल अनि एकछिन चाहिँ यहाँ तल ढुङ्गे साउमा मेला लाग्छ नि त आज 1 गते, त्यो मेला हेरेर अनि बल्ल जान्छ। अनि मेलामा चाहिँ उताबाट मेरो बाबा मम्मी छ्यामा ड्याडी आउनुभयो है। अनि अहिले चाहिँ म बाजेहरूसँग जान लागिरहेको मेला हेर्न। बाजेले आज मलाई के के किनिदिनुहुन्छ अरे कि है। बिहानै टिका लाएर यस्तो दक्षिणा दिइसक्नु भयो 1000 रुपियाँ बाजेले। बाजे अहिले के किनिदिने मलाई? ल यहाँ हुनुहुन्छ मेरो बाजे। अनि बाजे नातिनी बुहारी भएर हामी चाहिँ ढुङ्गे साउको मेला हेर्न जाऊँ ल। पछाडि फेरि आउँदै हुनुहुन्छ गाउँ बाबा। ल गाइज हेरौँ है त ढुङ्गे साउको मेला। अब यति धेरै भिड, my God. Finally ढुङ्गे साउको मेलापट्टि आएँ। अनि त्यही हो, म जमानामा थिएँ कि सानो हुँदाखेरि उता तल्लो एउटा त चौरहरूमा घर पनि थिएन है, त्यतिखेरतिर आएको थिएँ कि म चाहिँ। अनि त्यसपछि बल्ल आज आउँदैछु। मान्छे लास धेरै हुँदो रहेछन्। अनि म चाहिँ अब बाबा मम्मी चाहिँ उता तलपट्टि हुनुहुन्छ अरे। अनि म चाहिँ यो मतगौडाबाट तल झरेर तलको चौरतिर जान्छु बाबा मम्मीहरूलाई भेट्न है। साथीहरू यही नै यही माघे संक्रान्तिको मेला। मेरो साथीहरू दुईजना अगाडि हिँडेछन्। मतगौडाको चौर। ओ my God, खानेकुराहरू। ओ यही हो माघे संक्रान्तिको ढुङ्गे साउको स्टेट फेस्टिभल के हो माघे संक्रान्ति मेला। सक्खरखण्ड बाजामा नाच्न त म भिडियो गराइदिन्छु। मान्छे लास जे भन्यो त्यही सामानहरू पनि एकदम धेरै। ओ my God, मेलै लाए महोत्सव लाए जस्तो भयो। तरुलहरू हेर्नु न, ओ my God, के हो हात्ती पाउरे पञ्चमुखी के के हो? ए सबै नाम नाम अनुसार रहेछ कि यो चाहिँ है। के हो यस मसलाहरू? मान्छेको उसले बिचमै पिच्किसके यार, दायाँ बायाँ जताततै। ओ लास्ट भिड हुँदो रहेछ। खै थाहा छैन।
भ्याइयो होइन,
भ्याइयो हिँड्दै नमिल्ने रहेछ मान्छे लास्ट। यस्तो हुँदो रहेछ ल ढुङ्गे साउको मेला पनि। हो हिँड्दै परेन कि आफै यत्तिकै धक्का लिँदै बिउ यार मान्छेहरू। के हो मेला मेला के भन्छ त महोत्सवहरू पनि हुन्न होला यार यस्तो मान्छे। साथी हरायो पनि छैन अब कता।
किन्ने भए नकिनिदिने भए
कसरी अनि यो my God, आइज जाउँ। फ्लावरहरू डल। ओहो फाइनल्ली बल्ल यहाँ छ्यामा ड्याडी मम्मीहरूलाई भेटेँ म। मेरो भाइ नाङ्लो किन्नु भएछ ल छ्यामा मम्मीले। आहा मेरो पुन्टी पनि आइकिरे के। ल जाऊँ न त कता जाने हो, अरू के के किन्ने हो? आमा ओ ल नुरी पनि आइज ल, झोरले भाग्यमानी।
जुत्ता किनिदिएको हेर त। ल हिँड त गाडी हिँड उहाँ। ए पैसा नि
भाइले आइस गोला खान्छु भनेर आइस गोला किनिदिएँ है, आइस गोला खाइन्। अनि अब चाहिँ हामी घर जान लागेको गाइज। साँझ पनि पर्न लागिसक्यो, सबैजना खाम नि त। अनि त्यही भएर अनि खै यो पानीको बोतल समात्नु त म एकचोटि मिल्छ?
ढुङ्गे साउको मेलामा 100 रुपियाँको 4 माना बदाम रहेछ। एउटा मम्मीको पोका, एउटा मेरो पोका, दुईवटा पोका बदाम लिएँ। अनि खै ल्याउनु त यहाँ देखाम। 300 रुपियाँमा नाङ्लो पनि किनियो गाइज। अब चाहिँ यति गरेर त्यस्तो नदेखाउनु बेइज्जत हुन्छ के र। अब चाहिँ हामी घर जाँदैछौँ है, यतैजना सबै ऊ अगाडि लाग्दैछ, गाडीमा चढेर सबैजना अब घर जानुपर्ने हुन्छ। ल खै समाउनु म एकचोटि यो सानो है नाङ्लो समात्नु एकचोटि।
अब यता
पानी मान्छे लास्ट धेरै मान्छे हुँदो रहेछ। म पनि आएको थिइनँ कि पहिले जमानामा एकचोटि सानैमा यहाँ केही नहुँदा आएको थिएँ कि है। अनि बल्ल आज आएको। ओ my God, त्यो बाटो यस्तो साँघुरो, यत्रो रोड है, मान्छे यस्तो ठेलम ठेलम, ए सास फेर्न नसकेको एकछिन त लास्ट मान्छे हुँदो रहेछ। अहिले यस्तो साँझ पर्दासम्म धरि यत्रो धेरै मान्छे छन् कि गाइज। ल यही नै हो ढुङ्गे साउको मेला, यस्तो हुँदो रहेछ। सुन्नु न खै त्यहाँ पाउनु पाउनु। ल फाइनली म चाहिँ हाम्रो मामाको दोकानमा आएको अनि यहाँ चटपट बनाएर खान लाग्यौँ। मेरो भाइ बहिनीले चाहिँ चटपट खाना दिइसकेँ, यता बसेर खाखान्। यता हेर्नु होला, यहाँ मेरो मामा चाहिँ मासु काट्दै हाम्रो मासु दोकानमा। अनि म चाहिँ भाउजू यता हेर्नु त देख्न कि मलाई देखाएको किनभने खिच्नु सक्दैन।
ए समाउने हो।
ल अब म चाहिँ यहाँ चटपट बनाएर यस्तो बेच्न लागेको मामाको दोकानमा है। यहाँ राम्रोसँग खिचिदिनु फेरि मलाई देख्ने गरेर।
ए ल ल ल ल
म चाहिँ यहाँ चटपट बनाउँदै है।
ल है, कसैलाई हाई भन्न मन लाग्यो भने भनिहालौँ है। ल ल ल ल ल।
पानी ऊ ग्यालीमा ऊ त हो त नि बत्ता थियो बाबु।
सस राखिदिने कि नराखिदिने? राखिदिउँ। कति धेरै पनि हाम्रो दोकानमा कस्टमर भन्नु न।
ए ओके,
बोल्न आउँदैन यिनलाई त।
बोल्नै आउन्न कि मलाई त, त्यो भ्याइ नभ्याइ छ। ए यो त निभ्यो त कता गयो?
त्यही छुनु टच गर्ने जता छोए पनि आउनु।
उतापट्टि उता छेउतिर।
कस्तो लाग्यो तपाईँलाई चटपट? चटपट कस्तो लाग्यो?
एकदम दामी दामी।
ल ओके, ल काँसो भन, चटपट कस्तो लाग्यो? ओके, हाम्रो दोकानमा चिया पनि पाइन्छ। ल पुसै चिया कस्तो छ?
यो एकदम दामी छ।
चिया खाना गाड्यो भोलिपल्ट।
प्याक गर्ने रे।
प्याक गरिदिने हो। माघे संक्रान्ति खान मामा घर आएको। अब देख्नुभयो गाइस, मामा घरको यहाँ सङ्क्रान्ति।
यस्तो चटपट बेच्न पर्यो है।
खानाको खुवाएर पठाइयो।
यस्तो बोल्ने क्या फेरि।
खुवाएर पठाइदिनु, खुवाएर पठाइदियो क्या।
त्यस्तो पिरो त भएको थिएन होला। अब
भान्सा भन्दा नि आत्ति
के भन्नु पर्यो मैले त बुहारी। ल ल
ओके, कतिको नानीलाई चटपट?
50 को रे पिरो हालिदिने हो।
Okay bye.
कहाँ पावर यो बाहिर पनि त्यहाँ डस्टबिन।
चिया कहाँ राख्यो? यहाँ रहेछ चिया, कहाँ राख?
खै त नि यहाँ ज्वाइँलाई राखिदिएको चप्पल कता गयो?
ए यहीँ छ, ज्वाइँ हुनुहुन्छ, त्यही हुनुहुन्छ।
चप्पल लैजाऊ, यहाँ आऊ खाना भनेको छ नि।
चटपट देखाइदिनु पऱ्यो क्या। कहाँ हो, छोइएन फेरि।
चम्चा
सस हालिदिने कि क्या नानी? ए लटटटटै अरे।
पिरो
कम हाल्ने अरे पिरो।
हरियो नि हालिदिनु काटेर, तिनवटा हालिदिनु, 3 चम्चा हालिदिनु।
चटपटको पैसा काटिदिनु अरे के कतिवटा। ए यस्तो भेनाजु त सबैलाई मिल्यो हुन्थ्यो।
यहीँ खाने हो।
कति भाग्यमानी हो नि।
यिनीहरू अब हाल्छ खाने चटपट, अब चटपट खाने चटपट अब हाल्छ खाने, अझै खाने, अझै खाने अरे ल।
सयको ल ल है, यो पछि स्योर बनिहाल्छ। अर्को सयको डिमान्ड आइसक्यो है रेणु। अब मैले नि हेल्प गर्थेँ कि यो खडाएर बस्ने हो कि हो। हामी चिया त खाँदैछु।
हजुर चिया त खानु न एउटा हातले।
म दोकानमा टेक्नै हुन्न कि फुपू, यस्तो भइहाल्छ नि त कति।
म हो के को
ए हो है, ओके। म त म होला भनेको त अलि रहेन कि। कम्पिटिसन गर्नु पऱ्यो अब, म हो म हो भन्दै।
यहीँ खाने भनेको होइन?
अब यो दोकान अलि भत्काउन पर्ने भयो क्या।
अलि
चटपट पानीपुरी खोइ बनाएको बनाइ
दमौलीको भाइरल चटपट जस्तो बनाइदिनु पऱ्यो अब। त्यस्तै गर्छ आमा, एउटा त चाउचाउ फोडेर हालेको हाले हालेको हाले त्यसले घोलेर दिएको दिएँ कि
उहाँ डमाउले भाइरल गर्नु न, यहाँ पानी ट्याङ्की भाइरल चटपट बनाउनु भयो।
त्यस्तो भइदियो है।
पिरो नहालिकन। ल
यिनीहरूले खाने अरे कतिको बनाएको अघि, अहिले अब कतिको बनाएको।
अघि सयको खै पैसा निकालो।
एक झमक त जान्छ के, एक झमक त जान्छ जान्छ, पालै पाइन्न।
के र यति मामा चना आइहाल्यो भेट्ला छैन।
खासरी खाने भनेको पिरो र नुन आउन पर्यो, ट्याक्क अमिलो।
अझै दिनु चम्चा।
कसैले 100 बनाइदिनु।
कसले पेमेन्ट गर्ने हो नि पैसा?
पैसा पनि देखाइसक्यो अनि।
ल पैसा नि खिच्छ नि केटा।
ल ल ल, खै कति गरे सचिन, ल भन कतिको बनाउने अरे?
बनाइदिन्नन् कि भनेर होला दिदीले बनाइदिनु।
यी ल
ए सयको, फेरि मिठो भएर फेरि खाँदैछन्। थप।
त्यहाँ 100 रुपियाँ मैले गर्दा भइरहेको।
मलाई फेरि चटपट खानै मन लाग्दैन, खासै खान्न कि मैले चटपटै।
अब एउटा खा।
आलु पनि
अब आलु
सानो कुकर
चना र आलु
40।
कुकर हो त लिएर एउटा राख्न पऱ्यो,
कराई भन्दा त कुकरमा अनि ग्यास पनि कम हुन्छ।
छिट्टो नि हुन्छ है।
चिठी लायो भने भइहाल्थ्यो त।
डल्लो हो ठाउँ।
हो।
हाम्रो यिनीहरूलाई अनि त्यहाँ।
ल फाइनली गाइज, ओहो यत्रो टाढाको मामा घर आएको है, 7 बजेको। अब चाहिँ पकाएर एकछिनमा खान पर्ने हुन्छ। अनि हाम्रो सङ्क्रान्तिको अहिले बङ्गुरको मासु र रोटी बटुक पनि देखाउँछु म। अनि सबैजना मिलेर हेर्नुपर्छ, खानुपर्छ है।
बाबालाई हेर नि,
अनि यता यी मेरो बहिनी चाहिँ भर्खर माघे सङ्क्रान्ति मानेर आइहन बिचरा लुगा चेन्ज गर्न नि पाएनन् है।
यस्तो गर नि बाबालाई, बाबालाई हेर के
हाम्रो
को हो तेरो
नयाँ काडेवाला चुरा लाएर
भन्नु देख्नु भयो।
मेरो हो कुन्नी को हो म भनिदेऊ त।
अब यस्तो खलक भेटेपछि मलाई कति छुट्याउँछ यसले मेरो भनेर मलाई सापै समात्यो।
म कोले च्यार्नु हो ल, चुप्पा गरौँ न्यानो फुपूलाई।
ए राम्रो त अनुहार पनि भयो।
ल कति राम्रो देखेको हामी दुइटा त है। आहा है, यसो गर्दा पनि चिज गरिदेऊ, एउटा गीत गाइदेऊ त, तिम्रो फेभरेट सङ के हो अरे?
तिमीलाई मनपर्ने गीत गाइदेऊ।
छिटो न, तिमीलाई मनपर्ने गीत शिरमा शिर भनिदियो। ल गाउँ त छिटो, फुपूले भिडियो गरिदिन्छु क्या, छिटो न। ल गीत गाउँ त, हेर न यहाँ,
बाबाले पिटिसक्यो
बल्ल ओठा हाँसो आयो बाबुको छोरी देखेर।
यता हेरेर छिटो हेर न। खै
अघि नै वाक्कै गरेको थिएन, अहिले बल्ल हाँसो।
बिचरा सीमाको भिडियो बनाइराखेको छ मेरो। ल गाइज, हाम्रो चाहिँ माघे सङ्क्रान्ति सुरु भयो। सालीले चाहिँ भेदालाई घरको प्योर रक्सी सर्भ गर्दै, अनि यता छ खानाहरू हो।
अनि ज्वाइँ चाहिँ यता हात बाँधेर मक्ख परेर बसेछन् खाना भनेर, यानि कि मेरो बुढो।
खै पुग्छ खानु है पुग्छ। म त हालिदिइहालेँ।
ल यो भयो घर सालीले बनाएको आफ्नै हातले, सालीको हातको कोदोको रक्सी, मुला सलाद, अनि यता स्याउ र सुन्तला। अनि मेन डिस भनेको यहाँ छ है गाइज, बटुक पापड, यो सेलरोटी भइहाल्यो, काउली र आलुको तरकारी, चिकन, साग, पर्क, मुलाको अचार, अनि यो के हो रे भाउजू, भुटुवा के के हो, भुटुवा।
त्यही हो।
अनि यो चाहिँ तरुल र सकरखण्डा, यो चाहिँ मुला गुन्द्रुक भट्टाको अचार, अनि यो चाहिँ मटन। अब यो सबै खानुहुन्छ ज्वाइँले माघे संक्रान्ति। ह्याप्पी माघे संक्रान्ति बुढो, ह्याप्पी माघे संक्रान्ति खै त नि भनेको ल।
ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई।
Thank you भन्नु भन्ने
हो सालीले पारेको रक्सी अन्त। ल
भेनाको लागि स्पेसल।
ल गाइस, अब माघे संक्रान्ति मनाउन पर्छ, त्यही नै हो मगरहरूको चाड है। मेन भनेको अब त्यही बटुक र रोटी अनि रक्सी भइहाल्यो, त्यति भएपछि पुगिहाल्यो कि हामीलाई होइन, त्यही नै थियो। अब चाहिँ बसेर सबजना मिलेर खानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। अनि म पनि बसेर खान्छु, मामा घर त्यही खाना भनेर आएको भन्ने यो चाहिँ। ल यस्तै नै थियो, यही नै भयो हाम्रो माघे संक्रान्ति। अनि यो चाहिँ अहिले लाइक अब ड्रिङ्क स्न्याक्स छ, अनि यो पछि फेरि खिचडी भात मासु त खानै बाँकी छ है। अब त्यो चाहिँ अब पछि अब खाइसी अब त्यस्तै हो देखाउने भन्ने कुरा, अब त्यो त सबैको घर भइहाल्छ गाइज। ल ह्याप्पी माघे संक्रान्ति सबैलाई भन्दै मेरो भ्लग आज यहीँ बन्द गर्न चाहेँ। Thank you for watching, bye bye guys.